सो नमस्कार, म तपाईहरुकै आइक्यू सहजकर्ता लालबाबु महतो। सो हामी अहिले ओल्ड क्वेसन सल्भ गर्ने सिरिजमा छौँ। सो लोकसेवाले विभिन्न इक्जामहरूमा विगतमा सोधेका क्वेसनहरू, आइक्यू पोर्सनबाट सोधेका क्वेसनहरू हामी डिस्कस गर्ने क्रममा छौँ। सो त्यसै क्रममा आज हामी कोडिङ एन्ड डिकोडिङका क्वेसनहरू गर्छौँ। कोडिङ एन्ड डिकोडिङमा हामी यहाँ यो सेटमा चाहिँ 10वटा क्वेसन समेटेको छौँ। फेरि अर्को सेट हामी लिएर आउला, अर्को सेटमा हामी फेरि डिस्कस गरौँला अरू बाँकी क्वेसनहरू। सो यो सेटको इम्पोर्टेन्ट 10वटा क्वेसनहरू डिस्कस गरौँ। सो पहिलो क्वेसन के रहेछ भने, if direction is coded as, that is डिरेक्सनलाई यदि आरआइडिटिसिइएनओआईले कोड गरिन्छ भने प्रिन्सिपलको कोड के हुन्छ भन्छ वा के गरिन्छ भनेर सोध्यो। सो सिम्पल, सो यहाँ के भएको छ भने हेरौँ त, सिम्पल यसकै वर्डहरू यहाँ डिरेक्सनमै भएको लेटरहरू यहाँ पनि हामी देखिरहेछौँ। त्यसो भए के भएको हो भने जस्ट प्लेसमेन्ट भएको छ, रिप्लेसमेन्ट भन्छ वा रिएरेन्जमेन्ट भन्छ। रिएरेन्जमेन्ट टाइपको कोडिङ भनेको त्यही वर्डमा भएको लेटरहरूलाई अगाडि पछाडि डिफ्रेन्ट अर्डरमा मिलाएर राख्नु भनेको रिएरेन्जमेन्ट टाइप अफ कोडिङ भन्छ। सो सेम त्यही भएको छ। जस्तै डिआइआर तिनवटा हेरौँ त, डिआइआरलाई के लेख्यो भने ब्याकबाट लेख्ने हो भने आरआइडी हुन जान्छ, आरआइडी। त्यस्तै इसिटी, यो ब्याकबाट हेरौँ त, इसिटीलाई ब्याकबाट टिसिई हुन्छ, त्यही टिसिई नै छ। त्यस्तै आइओएनलाई ब्याकबाट हेर्ने हो भने एनओआई हुन्छ, त्यही एनओआई छ। भनेको तिन तिनवटा लेटरलाई रिभर्सबाट लेखिरहेको छ। सो सेम लजिक अनुसार अब यो प्रिन्सिपलमा पनि पिआरआईलाई आइआरपी लेख्नु पर्यो, आइआरपी लेख्नु पर्यो। त्यस्तै एनसिआई छ, त्यसलाई के लेख्नु पर्यो त आइसिएन, आइसिएन। त्यस्तै पिएएल छ भने यसलाई एलएपी गर्नु पर्यो, एलएपी। अब आइआरपी आइसिएन एलएपी कहाँ छ त हामीसँग अप्सन बीमा छ। सो हाम्रो एन्सर is के हुने भयो त अप्सन बी। त्यस्तै नेक्स्ट क्वेसन हेरौँ, एउटा खास कोड अनुसार बोयलाई सिपिजेड लेखिन्छ भने त्यही कोड अनुसार गर्लको कोड चाहिँ के हुन्छ भन्दैछ। सो बोयलाई सिपिजेड लेख्नलाई के लजिक लाग्छ ल हेरौँ त। बीबाट सी भनेको +1 गरेको छ, ओबाट पी भनेको पनि +1, त्यस्तै वाइबाट जेड भनेको पनि +1 भनेको प्रत्येक लेटरमा के गरिरहेछ भने +1 वा एकले इन्क्रिज गरिरहेछ। सो सेम हामीले अब गर्लको निकाल्नु छ भने गर्ल्सको कोड के हुन्छ भन्दाखेरि यसमा नि +1 गर्नु पर्यो। सो जीमा +1 एच, आई भनेको आईबाट जे, आरबाट एस अनि एलबाट एम। सो एचजिएसएम, एचजेएसएम, एचजेएसएम, एचएजेएसएम कहाँ छ त अप्सन बीमा छ। सो एन्सर के हुने भयो त बी। अर्को क्वेसन हेरौँ, that is कुनै कोड भाषामा इन्टेलिजेन्सलाई इटिएनआइजिआइएलएलइसिएनई लेखिन्छ भने उक्त भाषामा म्याथमेटिकलको के लेख्नुपर्छ भन्दैछ। सो इन्टेलिजेन्स यहाँ पनि हेर्दाखेरि सबै यहाँ भएको इन्टेलिजेन्समै भएको लेटरहरूलाई रिएरेन्ज गरेको छ, that is त्यही रिएरेन्जमेन्ट टाइप नै छ। तर अब कसरी गर्यो त्यो हेरौँ। जस्तै हामी यहाँ हेर्छौँ भने इटिएनआई चारवटा हेरौँ त, इटिएनआई यहाँ चाहिँ के हेर्न सकिन्छ भने आइएनटिई भनेको यो चारवटालाई चारवटाको पेयर ल्याऊ, चारवटाको ग्रुप, अनि ब्याकबाट हेरौँ इटिएनआई इटिएनआई, त्यसपछि फेरि चारवटा गरौँ, that is के त एलएलआइजीलाई जिआइएलएल हुनुपर्छ, सो जिआइएलएल नै छ। त्यस्तै लास्टको अब चारवटा, that is इएनसिईलाई इसिएनई हुनुपर्छ, सो इसिएनई नै छ। भनेको गरे के रहेछ भने चार चारवटा लेटरको ग्रुप बनाएर अनि ब्याकवर्डबाट लेखिरहेछ, त्यसलाई ब्याकवर्डबाट फरवर्ड गइरहेछ। त्यसपछि त्यही अनुसार म्याथमेटिकलको कोड हामीले अब चारवटाको पेयर बनाउनु पर्यो। एमएटिएच छ, त्यसलाई के लेख्नु पर्यो त एचटिएएम लेख्नु पर्यो। त्यस्तै इएमएटी छ, इएमएटी छ भने त्यसलाई टिएएमई लेख्नु पर्यो, टिएएमई गर्नु पर्यो। त्यस्तै आइसिएएल छ भने त्यसलाई एलएसिआई गर्नु पर्यो, सो एलएसिआई। त्यस्तै एसटिएएम एसटिएएम टिएएमई टिएएमई एसटिएएम टिएएमई एलएसिआई भनेको कहाँ छ त डीमा रहेछ। सो एन्सर चाहिँ के हुने भयो अप्सन डी। नेक्स्ट हेरौँ, त्यस्तै के रहेछ, यदि रोजको एसपिटिएफ कोड हुन्छ भने लोटसको कोड के हुन्छ भन्दैछ।
खरिदार 2069 को क्वेसन। सो रोजबाट एसपिटिएफ कसरी बन्यो त? आरबाट एस भनेको +1, ओबाट पनि पी भनेको +1, एसबाट टी भनेको पनि +1, ईबाट एफ भनेको पनि +1, सबैमा के गर्यो त? +1 गर्यो। त्यसो भए लोटसबाट हामीले त्यही गर्नुपर्ने, that is सबैमा +1 गरौँ, सबै लेटरमा एलमा +1 भनेको एक बढी, that is JKLM आउँछ। त्यसपछि ओबाट पी, टीबाट यु, युबाट भी, एसबाट टी। सो के आउने भयो? एमपियुभिटी। एमपियुभिटी कहाँ छ त? सीमा छ। सो एन्सर चाहिँ के हुने भयो? Option C. अर्को नेक्स्ट क्वेसन हेरौँ। यदि कुनै कोड भाषामा डिसेम्बरलाई ERMBCEDE को रूपमा लेखिन्छ भने ERMBENO लाई के रूपमा कोड गरिन्छ भन्दैछ। सो डिसेम्बरलाई यो पनि रिएरेन्जमेन्ट टाइपकै रहेछ, के गरेको रहेछ ल हेरौँ त। DECE भनेको DE हेरौँ, यो DE लास्टमा लगेर राखिदिएको छ DE। त्यस्तै CE, CE भनेको सेकेन्ड लास्टमा भनेको ब्याकवर्डबाट लेखिरहेको छ, that is ER सुरुमा ER, त्यसपछि MB छ, MB MB नै राखेको छ दुई दुईवटा, त्यसपछि C and D गरेको छ, भनेको दुई दुईवटालाई ब्याकवर्डलाई दुई दुईवटा ब्याकवर्डबाट दुई दुईवटा लेटरको पेयर बनाउने अनि त्यसलाई अगाडि राख्ने। सो त्यही अनुसार अब यहाँ हेरौँ, पछाडिबाट दुईवटा बनाएँ, NO NO ल्याएर राखेँ, त्यसपछि के छ VE छ, सो VE राखेँ, त्यसपछि MB छ, सो MB राख्छु, त्यसपछि के छ ER छ, सो ER राख्छु। सो के भन्नुभयो त? नोभेम्बर। सो नोभेम्बर कहाँ छ त? डीमा छ। अर्को क्वेसन हेरौँ, यदि विनको कोड VHM हो भने मेडेलको कोड के हुन्छ भन्दैछ। सो विनको कोड के भन्यो? VHM भनेको विनबाट VHM भनेको कसरी बन्यो त? अब डब्लुबाट भी भनेको -1, डब्लुबाट भी भनेको -1 गरेको छ, आई भनेकोबाट एच भनेको त्यो पनि -1 छ, त्यस्तै एनबाट एम भनेको यो पनि -1, भनेको सबै लेटरमा चाहिँ के गरिरहेछ भने -1ले कोड गरिरहेछ, लजिक त्यो छ। भनेपछि यो मेडलबाट पनि -1 सबैबाट गर्नु पर्यो, एमबाट -1 भनेको एल, एबाट -1 जेड, डीबाट -1 सी, ईबाट -1 डी, एलबाट -1 के। सो LZCDK, LZCDK कहाँ छ त? अप्सन बीमा छ। नेक्स्ट हेरौँ, यदि कुनै कोड भाषामा कारलाई BZQ लेखिन्छ भने ट्रेनलाई के लेखिन्छ भन्दैछ। कारलाई BZQ लेख्यो भनेको मिनिङ के गर्यो त? सीबाट बी भनेको -1, त्यस्तै एबाट जेड भनेको पनि -1, आरबाट क्यू भनेको पनि -1, भनेको सबैमा -1 भने यहाँ पनि -1 गरौँ। सो टीबाट -1 एस, आरबाट -1 क्यू, एबाट -1 जेड, आईबाट -1 एच, एनबाट -1 एम। सो SQZHM हुनुपर्छ, SQZHM, SQZHM कहाँ छ त? सीमा छ। अर्को नेक्स्ट क्वेसन हेरौँ, यदि आक्सको कोड ZRJ हो भने एन्सरको कोड के हुन्छ भन्दैछ। सो आक्सबाट ZRJ कसरी बन्यो त? एबाट जेड भनेको -1, एसबाट -1, एसबाट आर भनेको केबाट जे भनेको पनि -1, भनेको यहाँ पनि सबैमा -1 गरेको छ। त्यसो भए एन्सरको कोड के हुने भयो त? एन्सरमा पनि -1 गर्ने, एबाट -1 जेडबाट सुरु हुनु पर्यो, एनको -1 भनेको एम, एसको -1 भनेको are. So ZMR हेरौँ, ZMR छ दुईवटा अप्सनमा छ, त्यसो भए अरू पनि गरौँ, डब्लुबाट -1 भी, ईबाट -1 डी, आरबाट -1 क्यू। सो लास्टमा क्यू DQ हुनुपर्छ, अनि अगाडि ZMR ZMR भी DQ एमै रहेछ। So answer is A. अब यो सेटको लागि लास्ट क्वेसन, यदि सेभरीको कोड OVUARSY भए रेडिएटको कोड के होला भन्दैछ। सो यहाँ पनि हेर्ने हो भने रिएरेन्जमेन्ट नै छ, लेटरहरू रिएरेन्जमेन्ट भइरहेछ, that is अगाडि पछाडि। सो त्यही अनुसार हेरौँ, जस्तै यस यहाँ सुरुमा छ, यहाँ त्यसको कोडमा हेर्दाखेरि सेकेन्ड लास्टमा छ, सुरुमा छ सेकेन्ड लास्टमा छ भने रेडिएटको यो आर सेकेन्ड लास्टमा हुनुपर्छ। अब अप्सनबाट हेरौँ, सेकेन्ड लास्टमा यहाँ ई छ, यहाँ टी छ, यहाँ टी छ, आर छ। सो यहाँ मात्र देखियो, डीमा मात्र देखियो भने अरू चेक गर्नै परेन। हाम्रो एन्सर चाहिँ के हुने भयो? Option D. So यसरी यो सेटको हामी 10वटा क्वेसन गऱ्यौँ, विगतमा सोधेका विभिन्न खरिदार, नायब_सुब्बा, इन्सपेक्टर लगायत विभिन्न एक्जामहरूमा सोधेको क्वेसनहरू सल्युसन गऱ्यौँ यो सेटमा।
फेरि हामी कोडिङ डिकोडिङको नेक्स्ट सेट लिएर आउँछौँ। फेरि पनि त्यहाँ इम्पोर्टेन्ट 10वटा क्वेसन लिएर यसरी हामी 10-10वटा क्वेसनको सेट बनाउँदै सल्भ गर्ने, वर्ड क्वेसन सल्युसन गर्ने सिरिजमै छौँ। सबै च्याप्टरको हामी बिस्तारै गर्दै जाउँला। सो आजको लागि यति नै।